हेलो ज्यानजी साथीहरू, तपाईँले जुन चाहिँ भ्रष्टाचारी हुनुहुन्थ्यो नि, उहाँलाई नै प्रधानमन्त्री ल्याउनु भयो। यदि देशमा यत्रो ठुलो आन्दोलन गरेर तपाईँहरू सामु केही भ्रष्टाचारीहरूको छानबिन नगरिकन, खोज तलास नगरिकन, जस्तै हिजो शेरबहादुरको घरमा पैसाको सुरुङै सुरुङ निक्लियो, पैसै पैसा जल्यो 500 र हजारको, देशलाई कति घाटा भयो त्यो तपाईँहरूले बुझ्नुभएको छैन। जुन मान्छे भ्रष्टाचारीको आयोगमा लागेको छ र उसको बारम्बार नाम निक्लिरहेको छ, त्यसैले आज प्रधानमन्त्री बनायो। जस्तै सुशीला कार्कीलाई, सुशीला कार्कीको यति धेरै रिपोर्ट आइरहेको छ कि त्यो तपाईँहरूले बुझ्नुहुन्न। हिजो दलाल थिए र आज पनि दलालै छन्। दलालमाथि बिक्ने होइन हामी नेपाली। दलाल भनेको यस्तो चिज हो कि दलाल बनिसकेपछि नेपाललाई कङ्गालमा लैजान्छ। हिजो त्यो राष्ट्रले बनाएको सिंहदरबार जल्यो, कतिका प्राइभेट घरहरू नै जले। जुन भ्रष्टाचारी थियो नेताहरूको त्यो घर जलाउनु भयो, त्यसको लागि श्रम छ। र याद राख्नु, भ्रष्टाचारी नेतालाई कहिल्यै पनि प्राइम मिनिस्टर बनाएर देश कहिल्यै सुध्रिन्न। जेनी साथीहरू, यदि तपाईँहरूले गरेको चिजहरूलाई गलत त हामी मान्न सक्दैनौँ, तपाईँहरूले ल्याउनु भएको मिनिस्टर, तर हेरौँ देश फेरि कङ्गालमा जान भएन। यदि कङ्गालमा गइसक्यो भने यो आन्दोलन यति ठुलो गरेको केही सफल हुनेवाला छैन। र अर्को कुरा सबभन्दा मेन हामीले छानबिन गर्नुपर्ने भनेको नै प्रचण्ड हो। ऊ हिजोको दिनमा 10 वर्ष द्वन्द्वकालमा पनि जङ्गलमा लुकेको मान्छे हो। उसँग देउवासँग भन्दा धेरै सम्पत्ति छ। यति कुरा याद राख्नुहोस्। ऊ कहाँ कहाँ बस्छ र उसको के के छ छानबिन गर्यो भने हामीले जस्तै भनेको छ नि, बुटोल राजमार्गबाट काठमाडौँसम्म 4x4 बनाउने सम्पत्ति उसबाट सरकारी निजीमा ल्याउन सकिन्छ। तर हिजोको जस्तै आन्दोलन भएको थियो नि, त्यस्तो नै यो पैसा पनि छानबिन गरेर हामीले नेपाल सरकारको ढुकुटीमा ल्याउन सकिन्छ। र याद राख्नुहोस्, सुशीला कार्की मिनिस्टर बनेर अझै नेपाल कङ्गाल भइन्छ भने यो मेरो नाम नलेख्नुहोस् र भिलेज बोयले यस्तो भन्थ्यो भनेर कहिले नसम्झिनुहोस्। हिजोको दिनमा विगत जुन भ्रष्टाचारी थियो, आफू कुर्सीमा पुगिसकेपछि त्यही भ्रष्टाचारीको बाटोमा लाग्नेछन्। र याद पनि राख्नुहोस् कि यो भ्रष्टाचारले कहिल्यै नेपाल बन्ने छैन। धन्यवाद। मेरो यही दुई चारवटा शब्दहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु।